राधा, ए राधा, काजी बाका दुध लिन हिँड्यौ कि कसो हो?
साने, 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 साने।
नानी, तपाईँ यसरी किन चिच्याउनु भएको?
भाउजू, साने भर्खरै मसँगै हुनुहुन्थ्यो, एक्कासी कता हराउनु भयो हराउनु भयो।
नानी, हिजो तपाईँले नि होइन साने बाबु सदरमुकाम पुगेर काममा लागिसक्नुभयो भनेको।
हो भाउजू, सानेसँग हिजो मेरो फोनमा कुरा पनि भएको थियो। आज अचानक यहाँ कसरी आउनुभयो आउनुभयो, एक्कासी मेरो आँखा अगाडि आएर कता हराउनु भयो हराउनु भयो।
भनेपछि साने बाबु यहाँ आउनुभएको थिएन। तपाईँले साने बाबुको बारेमा धेरै सोचेर तपाईँले साने बाबुसँग भए जस्तो लागेको हो नानी।
होइन भाउजू, धेरै सोच्दैमा जो कोही मान्छे पनि आफ्नै आँखा अगाडि भए चाहिँ हुन्छ र?
जो कोही मान्छे हुँदैनन्, तर जसलाई साँचो मनले माया गरिन्छ नि, जो आफूदेखि टाढा भएको यो मनले फिटिक्कै देख्न सक्दैन, त्यस्ता मान्छे याद बनेर नजिक भएको आवाज हुन्छ नानी।
त्यही त भाउजू, मलाई पनि त्यस्तै लाग्थ्यो। हिजै सदरमुकाम गएर काम लागेको मान्छे आजै मस्तै पैसा कमाएर त कोही पनि आउँदैन। अँ साँच्चै भाउजू, सुन्नु न, सानो काजी दाई परदेश जाँदा तपाईँलाई पनि यस्तै भएको थियो र?
भएको थियो नानी, भएको थियो। कहिलेकाहीँ खरेनमा घाँस काट्न जाँदाखेरि भारी पुगेन र भन्दै याद बनेर आउनुहुन्थ्यो, कहिलेकाहीँ सपनीमा। तर नानी, जबदेखि दाईको केही अत्तो पत्तो आउन छोड्यो नि, तबदेखि न त याद बनेर आउनुहुन्छ न त सपनीमा। एकचोटि फेरि सपनीमा भए पनि आइदिए त हुन्थ्यो नि। बुढो कहिले घर फर्केर आउनुहुन्छ भनेर सोध्थे।
नरुनुहोस् भाउजू, नरुनुहोस्। तपाईँको र मेरो घाउ एउटै हो, दुखाइ मात्र फरक हो। पिर नगर्नुहोस्, दाई छिट्टै घर फर्केर आउनुहुन्छ। अझै 2-4 दिन बाटो हेरौँ न।
बाटो हेर्दा हेर्दै यी आँखा पाटिसके नानी, अझ कतिन्जेल बाटो हेरौँ, कतिन्जेल। नसम्झेको दिन छैन, नरोएको रात छैन। पहिला पहिला सानो सानो कुराले रुँदाखेरि नि नरोइन ए बुढी भन्दै आँसु पुछिदिने मान्छे अहिले आँसुले पुरै सिरानी भिज्दाखेरि पनि फर्केर आउनु भएको छैन। किन यसरी बिरानो हुनुभयो?
सानेले र मैले त माया मात्र लगाएका हौँ, त्यही पनि साने मबाट टाढा हुँदा मलाई खपी नसक्नु भएको छ। झन् तपाईँले र दाइले त बिहेको मण्डपमा सँगै हात छोपेर सात फेरो लगाउनु भएको। अहिले आएर साथ छुट्दा तपाईँको मनमा के बितेको छ म राम्रोसँग बुझ्छु भाउजू। म पनि तपाईँकै घरमा दुध लिन हिँडेँ कि। हिँड्नुहोस् भाउजू जाम, बरु काजी बुवालाई सानो काजी दाईको छिट्टै खोजी गर्नु पर्यो भनेर सम्झाउला। नरुनुहोस् भाउजू, नरुनुहोस्, हिँड्नुहोस् जाम, नरुनुहोस् न।
त्यसको यो भाइ पर्ने पनि कहिले खै कुन्नी घरतिर मुन्टिने।
त्यसो नभन्नुहोस् बुवा, भाइको तर्फबाट म माफी माग्छु बुवा। बिन्ती छ बुवा, भाइलाई बचाइदिनुहोस्।
बचाउन त तिम्रो भाइलाई बचाउन बुहारी, तर त्यसलाई बचाए बापत मैले जे जे भन्छु त्यो मान्नुपर्छ बुहारी, मान्छौ?
के मान्न परेर बुवा, भन्नु न।
अब यो दायाँ बायाँ नलागी आफ्नो काम कुरो अगाडि बढाउन मिलेन। यसरी यहाँ तगारो बनेर बस्नुभन्दा त खुरुक्क घर गइदिए हुन्थ्यो नि।
के तपाईँ स्पोर्ट्सको स्लो न्युज पाएर हैरान हुनुहुन्छ? फुटबल, क्रिकेट लगायत जुनसुकै स्पोर्ट्सको न्युज सबैभन्दा चाँडो र एकुरेट इन्फर्मेसन चाहिएको छ भने 1xBet वर्ल्डकै सबैभन्दा भरपर्दो न्युज साइट हो। डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गर्नुहोस् र साने IPL promo code use गर्नुभयो भने टन्नै गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुनेछ।
काजीबा नमस्ते।
ए नानी नमस्ते।
नानी तपाईँ यहीँ बस्दै गर्नुहोस्, म भित्र गएर दुध खनाएर ल्याइदिन्छु है।
हस् भाउजू।
राधा, साने सदरमुकाम पुगेर केही खबर गरे गरेन?
अँ काजी बुवा, सदरमुकाम पुगेर फोन गर्नुभएको थियो, काम पनि लगाइसक्नु भयो अरे।
ए हो र, ल राम्रो भयो राम्रो भयो।
काजी बुवा, एउटा कुरा सोधौँ?
के हो र नानी, सोध न सोध।
अरूको सुखमा रमाउने मान्छे, अरूको दुःख देख्नै नसक्ने मान्छे आफ्नो दुःख लुकाएर किन यसरी बस्नुभएको?
के दुःख लुकाएर नानी?
अरू के हुन्थ्यो र काजी बुवा, सानो काजी दाईको अत्तो पत्तो नभएको यतिका दिन भइसक्यो। उहाँको खोजीमा खासै चासो दिए जस्तो मानिनँ नि मैले।
नानी लौनु दुध, लौनु, यो दुईटा कोसा केरा भए नि खाँदै जानु है बाटोमा।
हुन्छ भाउजू, खान्छु। अनि एउटा कुरा सोधौँ, तपाईँले राम्रोसँग खाना नखाएको कति दिन भयो?
दिन त कसले गनेर बसेको छ र नानी, जबदेखि बुढो परदेश बसेर केही खबर आउन छोड्यो नि तबदेखि केही खान मन लाग्दैन। झन तन यो हात मुखसम्म त जान्छ, तर उहाँको पिरले खिरै टकारे पनि मिठो लाग्दैन नानी। बुवाले तिमी र म मिलेर छोरालाई खोज्नुपर्छ भनेर धारामा लुगा धुन लगाएको मान्छेलाई उठाएर ल्याउनु भयो, तर खै अहिलेसम्म केही चासो दिनुभएको छैन।
भाउजू, तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ पराई घरबाट आएकी मान्छेले अर्काको छोरालाई यति धेरै माया गर्नुभएको छ, झन् काजी बुवाको त आफ्नै छोरा खोजी गर्न चासो लिनु भएन रे। काजी बुवा, कुरो के हो?
भनेपछि कुरो यहाँसम्म पुगेको रहेछ। किन भनिनौ दिदी मलाई भिनाजु परदेश पसेर बेपत्ता हुनुभयो भनेर? फोनमा कुरो भइरहन्छ भनेर किन झुट बोल्यौ?
साँचो बोलेर माइतीको मन दुखाउनु भन्दा झुट बोलेर भए पनि तिमीहरूको खुसी देख्न चाहन्थे। बिहे गरेर परै घरमा आएकी दिदीले दुःख पाइছি भन्दाखेरि तेरो बामाको मनमा के बित्छ? एकचोटि तैँले राम्रोसँग सोच त।
के बित्ने होइन, बितिसक्यो। होइन है बुवा, तपाईँ आफ्नो छोराको खोजीमा लाग्नुहुन्छ कि म आफ्नो भिनाजुको खोजीतिर लागौँ?
तिमी चुप लाग बुहारी। यदि मेरो छोराप्रति यति धेरै माया ममता थियो भने छोरालाई मबाट अलग बनाएर किन परदेश पठायौ? किन?
बुवा, अघि मलाई सही नसक्नु भएर धेरै बोले, यिनी कुरा पछि गरौँला।
तिमीले भाइको अगाडि सबै कुरा खोलिसकेपछि मैले किन नखोल्न पर्यो? ए बाबु, तिम्री दिदीले मेरो छोरा तिम्रो भिनाजुलाई परदेश पठाउँदाखेरि कहाँबाट को मार्फत पठाएको बुझ्नु पर्दैन थियो?
तपाईँबाट छुट्टिएर दिदी अलग बसेको भए त त्यो कुरा बुझ्नु पर्थ्यो बुवा। ए दिदी, भिनाजुलाई को मार्फत विदेश पठाएको भन त? किन मन्टो निहुर्या कि भन न। ए
सोधे पो भन्नु। यिनलाई त्यति बेला बुढो कति बेला परदेश पठाम्ला र पैसा पाम्ला भन्ने भयो, अहिले आएर न पैसा न ऐसा, मन त उठाएर हेर्न सक्न पर्यो नि।
त्यसो नभन्नुहोस् बुवा। उति बेला गाउँलेहरूले मलाई उचालेर बुढोलाई परदेश पठा भने, म तिनीहरूकै ललैमा लागेर केही नसोची बुढोलाई परदेश पठाएँ। अहिले मलाई ठुलो पछितो लागेको छ बुवा। बिन्ती छ बुवा, मेरो बुढालाई जसरी हुन्छ घर फर्काइदिनुहोस्।
जे चिजको पनि गुमाएपछि महत्त्व हुन्छ बुहारी। यदि तिमीले छोरालाई मबाट छुट्याएर अलग नबनाएको भए जिन्दगी यति धेरै घुमाउँथेन। सँगै हुँदा माया थिएन, टाढा भइसकेपछि सँगै हुन भाग्यले दिएन। यदि पहिले नै मेरो छोराप्रति यति धेरै माया प्रेम हुन्थ्यो भने आज यो सब थोक हुने नै थिएन।
छोडिदिनुहोस् काजी बुवा, जे हो नि भइसक्यो। तपाईँले सानो काजी दाईलाई खोज्न नचाहेको पनि होइन र तपाईँले सानो काजी दाईलाई माया नगरेको पनि होइन। तपाईँलाई थाहा छ तपाईँले म अस्ति नै तपाईँको घर दुध लिन आउँदा के भन्नुभएको थियो?
आफ्नै सन्तान कुलङ्गार भएपछि कसलाई दोष दिनु? त्यो बुहारीले आफ्नो जन्मघर छोडेर पराई घर आए तापनि पराई घरलाई आफ्नो घर सम्झेर बसेको भए आज यो सब थोक हुने नै थिएन। यसमा बुहारीको ठुलो हात छ नानी। त्यो पनि त्यस्तै बुहारीको लैलैमा लाएर आज यो बुढो भएको बाउलाई ठुक्राएर आज ऊ परदेश जान परेको छ।
यहाँ गल्ती एउटाको मात्र छैन, तपाईँको पनि छ, दाईको पनि छ। काजी बुवा, यसरी समस्यालाई अल्झाएर राख्नुभन्दा समाधानतिर लाग्ने पो हो कि?
दिमागमा धेरै कुरा खेलेको थियो राधा। आज आएर तिमीले यी सबै कुरा नगरेको भए जे पनि हुन सक्थ्यो। हवाईजहाज उड्ने ठाउँमा को मार्फत कुन मेन पावरबाट गएको पत्ता लाग्छ कि? म भोलि नै सदरमुकाम जान्छु नानी।
भन्छन् साने।
राधा, ए राधा,
हेर्न फेरि याद बनेर मलाई सताउन आउनुभएको, आफू पनि हेर्दिनँ, जान्छु।
होइन, यिनले मलाई देखेला नदेखे जस्तो केला गलिन है। कतै म सदरमुकाम पसेपछि यिनले आफ्नो मन त फेलिँदैन। हुन त फेले भए नि केही गुनासो छैन। अब म एक दुई दिनका पाहुनालाई माया गरेर लुना भन्दा मनै फेल्ने, मान्छे त फेल्ने, जीवनै फेल्ने गरेको थिएँ।
यो साने छुचुन्द्रो त सदरमुकाम गइलिन्छु भनेर गइलिएको थियो, फर्केर यही गाउँमा आइलिएछ। पर्खिले साने पर्खिले।
छोरी दुध लिएर आयो?
अँ बुवा।
किन ढिला गर्यौ त?
किन हुन्थ्यो र बुवा? काजी बुवाको घर सानो काजी दाईलाई खोज्ने कुरा भइरहेको थियो, त्यही एकछिन अल्मलिएँ।
ल च्याप्प मिठो चिया बनाऊ न।
हस् बुवा। अनि सुन्नु न बुवा, म काजी बुवाको घर दुध लिन जाँदा के साने मेरै अगाडि अगाडि भयो जस्तो लाग्थ्यो, अनि फेरि फर्केर आउँदा पनि बाटोमा साने मेरै अगाडि भयो जस्तो लाग्थ्यो। कसैलाई धेरै सम्झ्यो भने उसको आकृति आफ्नै अगाडि आए जस्तो हुन्छ र बुवा।
के नाम त्यो त थाहा भएन छोरी मलाई। बरु कसैलाई धेरै सम्झ्यो भने सपनीमा आउँछ भन्थे, तिमीले त विपनीमै देखेँ भन्यौ। होइन कि त्यो आरो हो?
होइन होला कि बुवा, मेरो सानेसँग हिजै कुरा भएको थियो। सानो काजी दाई परदेश गएपछि सानो काजीनी भाउजूलाई पनि त्यस्तै भएको थियो रे, मलाई पनि त्यस्तै भएको होला कि बुवा?
ल ल ठिकै छ। अब हाम्रो पाला यस्तो हुँदैन थियो, आजभोलिका माया प्रेम के हो के हो। ल तल तल लगाइरहेको छु, मिठो चिया पकाऊ है।
हस् बुवा।
ल
लाउरे दाई, लाउरे दाई,
के भयो, किन हस्याम खस्याम गर्दै आइछु मेरा घर?
त्यो साने छ नि, त्यो साने छुचुन्द्रो त सहरबाट फर्केर आइलिएछ।
के भन्छ नि? सदरमुकाम पैसा कमाउनु गएको मान्छे आजै कहाँबाट आयो?
कस्तो बात गरिलिनुहुन्छ लाउरे दाई, कौवाको आँखाले बरु फरक खाइलेला, तर मेरा यी दो आँखाले कहिल्यै पनि फरक खाइलिन्न। नपत्याई हेर्न हिँडिलिनुहोस्।
के भन्छ नि? के नाम के भइरहेछ यहाँ? ल हिँड त।
ल छिटो हिँड्नुहोस्।
काजीबा।
साने, त यहाँ हिजै सदरमुकाम गएको मान्छे आजै यति चाँडै किन फर्किस् साने? अनुहार पनि निन्याउरो देखेको छु। बाबु, तँलाई सन्चो छैन के हो? के भयो?
यो कुरा अहिले गाउँमा नभन बाबु। यो रोग बिस्तारै निकै हुन पनि सक्छ, निको भएन भने बिस्तारै भनौँला। बरु म तिम्रो गाउँमा पनि आउँछु नि।
साने, साने, के भयो तँलाई?
केही नि भएन काजीबा। अब गाउँबाट सदरमुकाम पैसा कमाउन जा भनेर लाउले बुवाले पठाउने, बाटोमा जाँदा त्यसैले मान्छे लाएर माला लाउने। अब म सदरमुकाम पुगेपछि त मेला मना त अनेक कुरा खेले काजीबा। अब यता लादाको अर्कैसित बिहा गरिदिने हुन् कि भन्ने सोच ल म गाउँै आएँ काजीबा।
ए, भनेपछि त्यही पिरले त यति छिटो सहरबाट फर्किएको? आखिर पैसा कमाउन बिहा गरेर कमाए पनि बिहा अघि कमाए पनि कमाउनु भनेको पैसै हो। पिर नगर साने, म आजै रामलाल कहाँ गएर तेरो र राधाको बिहा गर्ने कुरा गर्छु। त्यसपछि तैँले राधालाई आफ्नो बनाएर ढुक्क भएर सदरमुकाम फेरि पैसा कमाउन जालास्।
ला काजीबाले त मेरो र लादाको बिहाको कुरो चलाउँछु भन्नुहुन्छ है। अब बिहा गर्ने मन त कसको थिएन ल। तपाईँलाई के थाहा काजीबा, मलाई कहिल्यै निको नहुने रोग लाग्यो भनेर। यस्ता हालतमा मैले लादासित कसरी बिहा गर्नु?
साने, के सोच्दैछस्? के भयो तँलाई?
के होइन काजीबा, के होइन।
नरहनु है साने। हुन त यो खुसीको आँसु होलान्। तेरो राधाको बिहा हुन्छ के? यति सिगरेट खान दे, त्यसपछि गएर म रामलालसँग कुरा गरिहाल्छु।
काजीबा, यो सिगरेट खायो भने के हुन्छ?
के हुने र साने, यो खाएपछि मनका सबै पीडा व्यथा सबै टाढा हुन्छ, दूर हुन्छ, त्यही भएर खान्छु।
मलाई अनि त्यस्तै भयो काजीबा, मलाई नि यति सल्को लिनु न,
हट, के कुरा गरेको तैँले?
लिनु न काजीबा, लिनु न।
हेर्नु त, जान्ने भएर खायो, कहिल्यै नखाएपछि यस्तै हुन्छ। त्यही भएर त मैले भनेको थिएँ नखा भनेर। ल हिँड रामलाल कहाँ, ल ल।
भन्छन् साने, छन् साने।
देखिलिनु भयो होला नि लाउरे दाई, तपाईँले त मेरो कुराको विश्वासै गरिलिनु भएको थिएन। अब यति देखिसकेपछि त छर्लङ्ग भइलियो होला नि।
साने, तिमी सदरमुकामबाट किन यति छिटो फर्केको?
किन हुन्थ्यो र रामलाल? तिमीले फकाई फकाई सदरमुकाम पठाएर बाटोमा मान्छे लगाएर मार्न लगायौ, त्यही तिम्रो विश्वास टुट्यो। बिचरा ऊ सदरमुकाम पुगेपछि तिमीले राधाको बिहा अन्तै गरिदिन्छौ कि भन्ने सोचेछ, बरा डराएर फर्केर आएछ।
काजी बुवा, अब लाउरे दाईले त एकचोटि आफ्नो गल्ती भए पनि गल्तीको त एहसास गरिसक्नु भएको थियो, तर पनि आफ्नो छोरी उसलाई त दिन्छु भनिलिनु भएकै थियो। अब यसलाई सहरमा गएर काम गर्न दुःख भइलियो होला, अनेकौँ बहाना बनाएर आइलियो रे।
चुप लाग तिमी। तिमीले यसको कहिले भलो चाहेकी छौ र कहिले राम्रो गरेकी छौ र के थाहा छ तिमीलाई?
थाहा त सानेलाई राम्रोसँग थियो, मैले यसलाई के भनेर पठाएको भनेर, तर सदरमुकाम पुग्दा बित्तिकै फर्केर आएछ। अब के गर्ने हो काजी बा?
अब के गर्ने होइन, यिनी दुईजनाको बिहे गरिदिने।
यो कस्तो बात गरिलिनु भएको काजी बुवा? राम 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 राम। लाउरे दाई, यो बिहा स्याहाको चक्कर गरिलिनुहुन्न।
चुप लाग तिमी। रामलाल, अस्ति तिमीले मसँग के भनेका थियौ एकचोटि सम्झ त।
मलाई माफ गरिदेऊ छोरी, हिजोसम्म त्यो सानेले कहिले सहर पस्छ र तिम्रो पिछा छोड्छ भन्ने पिर थियो मलाई, तर आज आएर साने कहिले सहरबाट फर्किन्छ र तिमीहरू दुईजनाको विवाह गरिदिउँ भन्ने पिर छ मलाई।
कता हरायौ रामलाल? के सोच्दैछौ? अब धेरै सोच्नु पर्दैन, बरु ढिला नगरेर यी दुईजनाको बिहे गरिदिउँ भोलि नै। बिहे गरिसकेपछि पर्सि नै यसलाई सदरमुकाम पठाउने जिम्मा मेरो भयो।
काजी बुवा, अब यसले लाउरे दाईले भनेको शर्त पुरा गरिलिए पो यिनी दुईजनाको शादीवादी गरिदिने।
चुप लाग तिमी। शर्त पुरा गर्न के भाँडाकुटी खेले हो र? यहाँ दुईटा जिन्दगीको सवालको कुरा छ। रामलाल, भोलि बाजा गाजा सहित तिम्रो घरमा जन्ती लिएर आउनेछु, तयारी अवस्थामा बस्नु। हिन्जाम साने। राधा, तिमी पनि यहीँ छौ? भोलि बिहेको मण्डपमा बेहुली बनेर सजिएर बस्नु, मैले यसलाई बेहुला बनाएर लिएर आउनेछु।
भन्छन् साने।
ल दुलैले चाहिँ दुलालाई टिको लगाइदिनु पर्यो। साने ल अब तैँले टिको लगाइदे। साने किन टोला छ, टिको लगाइदे। ल हेर त बिहामा पनि हात कमाएको छ, अलि राम्रोसँग लगाइदे। ल माला दे, ल लगाइदे। ल ल साने तैँले पनि माला लगाइदे। माला लगाइदे भनेर कति नसुनेको हो। पहिले राधासँग बिहा नहुँदाखेरि बिहा गरिदिनु पर्यो बिहा गरिदिनु पर्यो भने भन्ने, अब बिहा हुँदैछ अब फेरि हात कमाउनु थाल्ने हो। लगा न खुइ खुइ भनेपछि अब फेरि ल ल सबै ताली पिटाउ।
तपाईँ अघि नैदेखि किन निराश हुनुहुन्छ? हाँस्नु न के, हाँस्नु।
ल अब साने सिन्दुर हाल्न किन रोकिस?
काजी बुवा, तपाईँसित एउटा सानो सल्लाह गर्न थियो।
के सल्लाह हो? त्यो पछि गरौँला, पहिला सिन्दुर हाल्न।
होइन काजी बुवा, पहिला सल्लाह गरौँ न।
ए सिन्दुर हाल, पछि कुरा गर्छु मैले।
नै काजी बुवा, पहिला सल्लाह गरौँ न।
भन के हो त्यसमा? होइन यसले के भन्छ?
क्या नाम के भयो काजी बुवा?
यसलाई सोध न के भयो भनेर।
के भयो साने?
नमस्ते, के छ खबर? कमेन्ट गर्नुहोस्। सिरियल कस्तो लाग्यो कमेन्ट गर्नुहोस्।
के कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब पनि गरिदिनु हुनु न।
तिमीलाई भएको लिङ्क नहोला, सब्सक्राइब पनि गरिदिनु होला भनेर भन्नु होला, त्यसो नभन्नु होला है। अब हामीले भिडियो बनाउँदा बनाउँदा अब मिहिनेत गर्ने, परिश्रम गर्ने, हाम्रो कामै त्यही हो, भिडियो बनाउने, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिने। अब हामीले यति दुःख गरेर तपाईँहरूलाई रमाइलोपना दिएपछि कमेन्ट र सब्सक्राइब सेयर गरिदिन तपाईँहरूलाई भन्नै पर्दैन। त्यही नि आज यसो भन्ने मन लागेर भनेको।
सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।